नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी तपाईहरुलाई मेरो YouTube channel real guide to English ग्रामरमा स्वागत गर्दछु। र आज हामी सिम्पल सेन्टेन्सको बारेमा पढ्दैछौँ। आज दिन पर्यो 27औं। अब सिम्पल सेन्टेन्स भनेको के हो? त्योभन्दा पहिला सेन्टेन्स भनेको के त भनेको सेन्टेन्समा एउटा अथवा एउटा भन्दा बढी क्लज हुन्छ। यो त हामीले पहिले नै पढेको। हामीले के भनेका थियौँ, यो वर्ड लेभलबाट माथि फ्रेज लेभल, त्यसपछि क्लज लेभलमा आएको थियौँ र क्लजबाट आज हामी सेन्टेन्स लेभलमा उक्लिएका छौँ। अनि एउटा अथवा एउटा भन्दा बढी क्लज मिलेर वाक्य बन्दछ र वाक्यले पुरा अर्थ दिन्छ। र क्लजको आधारमा नै के हुन्छ त भन्यो भने वाक्यको प्रकार पनि छुट्टिन्छ। जस्तो अब आज हामी पढ्दैछौँ, एउटा क्लज भयो भने सिम्पल सेन्टेन्स हुन्छ, एउटा क्लज सिम्पल सेन्टेन्स, तर मेन क्लज हुनु पर्यो फेरि। अनि एउटा भन्दा बढी क्लज भयो भने कि त त्यो कम्पाउन्ड हुन्छ कि कम्प्लेक्स हुन्छ। अब सिम्पल सेन्टेन्स जस्तो भर्खरै भन्यौँ हामीले, सिम्पल सेन्टेन्समा के हुन्छ त एउटा मात्रै क्लज हुन्छ र क्लजमा पाँचवटा तत्त्व छन्। क्लजका पाँचवटा तत्त्व यो हामीले पहिला पनि भनेका थियौँ अथवा फेरि पनि दोहोऱ्याउँछौँ हामी। जस्तो सब्जेक्ट, भर्ब, अब्जेक्ट अनि कम्प्लिमेन्ट अनि एडभर्बियल, SVOA अथवा SVCA। अब पहिला subject, the children are playing outside, the children subject भयो। My teacher explained the rule, my teacher subject भयो। Honesty is the best policy, यहाँ सब्जेक्ट अनेस्टी भयो। अब अर्को भर्ब, she sings beautifully, यहाँ भर्ब के हो? Sings. I believe in hard work, verb के हो? Believe. They went home early, verb went. अब object, he wrote a letter, यहाँ a letter object. The students read the story, the story object. I invited my friends, यहाँ my friends object. अब कम्प्लिमेन्ट, कम्प्लिमेन्टले के गर्छ त? वाक्य पुरा गर्न, वाक्य कम्प्लिट गर्न चाहिँ कम्प्लिमेन्टको प्रयोग हुन्छ। जस्तो she is a doctor, यहाँ डक्टर भन्नु र सी भन्नु एउटै हो, नाउन हो यो चाहिँ, a doctor, she is a doctor, यो subject complement. The soup tastes delicious, यो डिलिसियस के हो त? सुप हो। स्वादिलो के हो? यो सुप हो। यो चाहिँ एडजेक्टिभ हो र यो subject complement. They elected him chairperson, उसलाई के बनाए? सभापतिमा चुने। भनेपछि यहाँ यो चेयरपर्सन भने के हो? हिम हो। अब अर्को एडभर्बियल, एडभर्बियल भनेको टाइम, प्लेस, म्यानर हैन। He will come tomorrow morning, tomorrow morning time, time adverbial. अनि we met at the park, यहाँ at the park place adverbial, ठाउँ। She sings with great joy, यहाँ म्यानर, कसरी गाउँछिन् त? एकदम आनन्दका साथ गाउँछिन्। अब सिम्पल सेन्टेन्स कति प्रकारको छ? चार प्रकारको, स्टेटमेन्ट, क्वेसन, कमान्ड र एक्सक्लेमेसन। अब स्टेटमेन्ट पहिला, स्टेटमेन्टले के गर्छ? जानकारी दिन्छ र यसमा भर्बभन्दा अगाडि, सामान्यतया भर्बभन्दा अगाडि सब्जेक्ट हुन्छ, अर्थात् सब्जेक्ट, भर्ब, अब्जेक्ट, पहिला सब्जेक्ट त्यसपछि भर्ब। जस्तो उदाहरणको लागि I'll speak to the boss today, I subject, will speak verb. The sun rises every morning, the sun subject, rises verb. He is a good teacher, he subject, is verb. अब क्वेसन, क्वेसनले के गर्छ त? इन्टरोगेटिभ सेन्टेन्स पनि भन्छ यसलाई। यसले सूचना माग्छ, जानकारी माग्ने काम गर्छ। स्टेटमेन्टले जानकारी दिने काम गर्यो, यसले जानकारी माग्ने काम गर्छ। र तिनवटा मेन प्याटर्न यसको, एउटा चाहिँ पहिलो अक्जुलरी सब्जेक्टभन्दा अगाडि अक्जुलरी भर्ब राख्ने र पहिलो अक्जुलरी भर्बलाई ग्रामरको भाषामा अपरेटर भन्छन्। यो याद भएन भने फर्स्ट अक्जुलरी भर्ब सम्झे पनि भयो। Will you speak to the boss today भन्यो, यो you will speak हुन्थ्यो, विललाई अक्जुलरी भर्बलाई अगाडि राखियो, यो विल भनेको अपरेटर भयो, फर्स्ट अक्जुलरी भर्ब। ए हुन त यसमा एउटा मात्रै छ, जहाँ दुई तिनवटा भएको ठाउँमा चाहिँ यो फर्स्ट भन्ने शब्दले काम गर्छ। त्यसपछि यो यस नो क्वेसन हो हैन, किन यसको उत्तर कि यस हुन्छ कि नो हुन्छ।
Will you speak to the boss today अरे यस अथवा नो गर्यो। अब अर्को WH word, WH question. अब who will you speak to, अर्को प्याटर्नमा हु अगाडि आयो अनि will speak, यहाँ पनि you subject भयो, will auxiliary verb, यो अपरेटर, यसलाई अगाडि राखियो। Who will speak, who will you speak to, WH question. अब अर्को बोलीचालीको भाषामा के हुन्छ भने स्टेटमेन्टलाई पनि राइजिङ टोनमा बोल्यो भने प्रश्न हुन्छ। अब नेपाली भनौँ न, जाने भन्यो भने भयो, जाने गऱ्यो भने के हुन्छ, प्रश्न गरे जस्तो भयो। You'll speak to the boss today, तिमीले आज बससँग कुरा गर्ने हो, you'll speak to the boss today. अब अर्को कमान्ड। कमान्ड सेन्टेन्सले के गर्छ त, कसैलाई केही कुरा गर्न लगाउँछ, अनुरोध गरेर अथवा आदेश दिएर। र यसमा चाहिँ बेस फर्म हुन्छ, भर्बको बेस फर्म भन्छ। बेस फर्म भनेको चाहिँ जिरो फर्म अर्थात् टु झिकेको भर्बको रूप। जस्तो यसमा प्राय you subject हुन्छ तर त्यो यु पनि हटाइएको हुन्छ। जस्तो उदाहरणको लागि speak to the boss today, speak to the boss today गर्यो, स्पिक टु स्पिक हुन्छ, टु झिक्दा टु झिक्दा के बच्छ, स्पिक, अनि यु पनि के हो, हटाइदिने, speak to the boss today गर्यो। अथवा do sit down, अलि जोड दिएर भन्नु पऱ्यो भने सिट डाउन मात्रै भने नि पुग्थ्यो, पुग्नु त कमान्ड हुन्थ्यो, तर डु चाहिँ थपेपछि के हुन्छ त भन्यो भने यो चाहिँ आदेश जोडदार भनाइ भयो। अब एक्सक्लामेसन। एक्सक्लामेसनले के गर्छ त भनेको स्ट्रङ फिलिङ, एकदम मनका भावनाहरू, मनका उद्गारहरू व्यक्त गर्छ। र केबाट सुरु हुन्छ, वाट र हाउबाट, वाटबाट हाउबाट। र फरक के छ त वाट र हाउमा? नाउन आयो भने वाट, नाउनसँग नाउनभन्दा अगाडि वाट लगाउने, अनि एडजेक्टिभ एडभर्ब आदि छ भने हाउ लगाउने। नाउनसँग वाट अनि एडजेक्टिभसँग हाउ। र यसमा सब्जेक्ट अपरेटर इन्भर्सन हुँदैन, सब्जेक्ट र पहिलो अक्जुलरी भर्ब उल्टो पाल्टो हुँदैन, भनेको सब्जेक्टभन्दा अगाडि अक्जुलरी भर्ब ल्याइँदैन। किन? हाम्रो दिमागमा के बसेको हुन्छ, वाट यो क्वेसन वर्ड हो, हाउ पनि क्वेसन वर्ड हो, त्यसकारण यहाँ चाहिँ अक्जुलरी भर्बलाई सब्जेक्टभन्दा अगाडि राख्नुपर्छ भन्ने छ, तर होइन, एक्सक्लामेसनमा हुँदैन यस्तो। जस्तै what a noise they are making, यहाँ चाहिँ they are हुन्छ, are they होइन। What a noise भनेको अ नोइज के भयो, नाउन हो, त्यसो भएर यहाँ के प्रयोग गरियो, what. What a noise they are making. अर्को what a good friend you are, तिमी कति असल मित्र। यहाँ पनि are you हुँदैन, किन वाट भएपछि त क्वेसन होला भन्ने जस्तो लाग्ला। फेरि चिन्ह पनि के छ, क्वेसन चिन्ह छ नि, प्रश्न चिन्ह छैन नि यहाँ त, होइन, उद्गार चिन्ह छ नि, साइन अफ एक्सक्लामेसन, होइन। अर्को how hard she works, कति कडा काम गर्छिन् तिनी। यहाँ चाहिँ के भयो, हार्ड एडजेक्टिभ भावनाले के भयो त, अथवा एडभर्ब भावनाले अगाडि हाउ प्रयोग भयो। How happy they both seem, कति सुखी देखिन्छन् ती दुईटा। यहाँ पनि ह्याप्पी के भयो, एडजेक्टिभ भएको हुनाले हाउ प्रयोग भयो। र यहाँ चाहिँ अब do they SIM केही पनि लागेन, जस्तो यो सब्जेक्टभन्दा अगाडि अक्जुलरी भर्ब ल्याउने भन्ने चाहिँ यहाँ हुँदैन एक्सक्लामेटरी सेन्टेन्समा। अब बोलीचालीको अङ्ग्रेजी र लेखन अङ्ग्रेजी के फरक छ त भनेको बोलीचालीको अङ्ग्रेजीमा चाहिँ प्राय वाक्यको हिस्सै हटाइदिया हुन्छ र कन्टेक्स्ट अनुसार बुझिन्छ। जस्तो कमिङ गऱ्यो भने प्रश्न भयो, are you coming भनेको, र तर रिटन इङ्ग्लिसमा एकदम सब्जेक्ट भर्ब अब्जेक्ट सबै मिलाएर पुरा वाक्य बनाउनुपर्छ। अब संक्षेपमा सिम्पल सेन्टेन्स भनेको एउटा क्लज भएको, कति प्रकारको, चार प्रकारको, स्टेटमेन्ट, क्वेसन, कमान्ड र एक्सक्लेमेसन। र यो सिम्पल सेन्टेन्स चाहिँ के हो त भनेको कम्प्लेक्स र कम्पाउन्ड सेन्टेन्सको बलियो जग हो यो। यसैलाई आधार मानेर कम्पाउन्ड र कम्प्लेक्स सेन्टेन्स बनेको हुन्छ। तपाईँ मेरो च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् र अर्को दिन हामी के पढ्दैछौँ, कम्पाउन्ड सेन्टेन्स।